हेलो साथीहरू, नमस्ते। साथै ख्रिस्टियनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला है। गर्मी मौसम छ, कतिजना चाहिँ बिरामी पनि हुनुहुन्छ होला। यतिखेरको सिजन चाहिँ एकदमै गर्मी छ नि त, एकदमै आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला साथीहरू। हामी चाहिँ एकदमै आरामै छौँ। हाम्रोमा चाहिँ दिउँसो गर्मी भए पनि बिहान बेलुकी चाहिँ त्यस्तो साह्रो गर्मी छैन। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म बारीतिर छैन साथीहरू। आज चाहिँ हाम्रो मण्डलीमा चाहिँ नेपाल प्रार्थना अभियानको त्यो प्रार्थना चाहिँ आज हाम्रो मण्डलीमा रहेको छ। अनि हामी चाहिँ सबैजना आज चाहिँ त्यहाँ जाँदैछौँ। अनि बुढो चाहिँ बिहानै जानुभयो, खानाहरू बनाउनुपर्छ। अनि अरू मण्डलीबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले खानाहरू बनाएर चाहिँ दिनुपर्ने हुन्छ प्रार्थना सकिएपछि। अनि म चाहिँ भर्खर बच्चाहरूलाई स्कुलहरू पठाएर यताउति घरको धन्दा सकेर गाई बाख्राहरूलाई यताउति गरेर भर्खर आउँदैछु, जाँदैछु अनि बाटोमै छु। अनि म चाहिँ यसो अलिअलि क्लिपहरू देखाउने छु हजुरहरूलाई। हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। आज चाहिँ घाम पनि लागेको छ, प्लस हावा पनि चलिरहेको छ। त्यति साह्रो गर्मीको महसुस चाहिँ भएको छैन, किनभने हावा पनि चलिरहेछ, गर्मी त भइरहेछ, पसिना चाहिँ आइरहेछ। छाता ओढेर हिँडेको छु। अहिले चाहिँ घाम फेरि अलि धमल्याङ्ग भएको छ। अनि यतातिर चाहिँ यहाँतिर चाहिँ पुरै सिमीहरू मकैहरू रोप्नु भएको छ। कस्तो राम्रो भएको छ हेर्नु साथीहरू, सिमीहरू, सिमी अनि फर्सीहरू मजाको भएको रहेछ। मकै चाहिँ त्यस्तो उयो के भन्छ त्यो घोगा हाल्न थालेछ अब चाहिँ। यहाँतिर चाहिँ मजाको सिमीहरू फलेको रहेछ। अनि लौकाहरू पनि सबै एकै ठाउँमा रहेछ। अब जुन जुन हुन्छ त्यही त्यही रोप्ने होला सायद। मैले चाहिँ यहाँ बाटोमा आउँदै गर्दा तरकारी चाहिँ देखिहालेँ, त्यही भएर मैले हजुरहरूलाई देखाइहालेँ। अनि यहाँतिर चाहिँ अब चाहिँ धान रोप्नुहुन्छ, पुरै खाली छ। पहिला अस्ति नै चाहिँ यहाँतिर साग छर्नु भएको थियो, अहिले चाहिँ पुरै खाली छ। अब चाहिँ यहाँतिर धान रोप्नुहुन्छ। ल साथीहरू, त्यही नै हो, एकदमै घाम चर्किरहेछ। अब के के हुन्छ, खाना चाहिँ के के बनिरहेछ मलाई चाहिँ थाहा छैन। अनि के के हुन्छ, के के गर्दै हुनुहुन्छ, म जाँदैछु, सघाउनुहुन्छ भनेर भर्खर आउँदैछु। ल के के हुन्छ म देखाउने छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त।
घाइते अनि प्रभु कति त्यो खर्चमा होला प्रभु, उहाँहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नु। सरकारले ती कुरालाई हेर्नु सकुन् प्रभु येशू, समाजमा अनि प्रभु ती कुरालाई देख्नु सकुन् प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू। उहाँलाई प्रभु सहुलतहरू प्रभु मिल्नु सकोस् भन्ने प्रार्थना तपाईँमा ल्याउँ प्रभु, तपाईँले आशिष दिनुभएको छ प्रार्थना छ। अनि प्रभु यसरी प्रार्थना छ, 4 वर्षदेखि बन्द भएको मरिम क्याटको नाका चाँडै चाँडै खुली स्थानीयको जीविका आर्जन सहज हुन सकोस् भन्ने प्रार्थना छ प्रभु। त्यो ठाउँमा पनि प्रभु तपाईँ परमेश्वरले त्यो नाकाहरू खोलिदिनुहोस् भन्ने प्रार्थना छ प्रभु। तपाईँले सहायता गर्नु। त्यो ठाउँका मानिसहरूलाई प्रभु परमेश्वर आर्जनको बाटोहरू तपाईँ परमेश्वरले खोलिदिनुहोस् प्रभु। परमेश्वर पिता कामहरू खानलाई तपाईँले स्वतन्त्र गरिदिनुहोस् प्रभु। तपाईँले त्यो ठाउँका मानिसहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ प्रार्थना छ प्रभु। तपाईँले सहायता गर्नु। धन्यवाद पिता। अनि प्रभु यो 86 र 87 नम्बरको प्रार्थना विषय तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँ परमप्रभुले नै आशिष दिनुभएको छ। धन्यवाद येशू प्रभुको नाममा।
क्यालेन्डर खुलामा राखेको छु।
झरीमा आशिषको झरी, जीवनमा हो शक्ति सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा, झर्नेछ आशिषको झरी, हामीमा प्रभु कथा, लिएर आत्माको अथो, वचनको त्यसले जगा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा, आशिषको झरी, साँझदेखि सुरु हामीले आदरमा मान्छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा।
आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामी पनि।
चार। देखाउ, उठाउ उठाउ उठाउनु, निकाल त, तातो छ।
ल यहाँ सबैजनाले अब सबैजना गइसक्नुभयो। अब चाहिँ हाम्रो दिदी बहिनीले दाईले खाना खाँदै हुनुहुन्छ। कस्तो छ खाना?
एकदमै मिठो मिठो भेज, आजको भेज।
ल हाम्रो गुरुआमा हुनुहुन्छ यहाँ मेन। ल अब चाहिँ हामी खाना खान लागेको सबैजना मिलेर, अरू चाहिँ सबैजना गइसक्नुभयो। अनि हामी चाहिँ अब खाना खाँदै हो।
लिनु न, लिनु, झिक्नु झिक्न झिकिहाल्नु।
ल साथीहरू, हामी चाहिँ सबै कार्यक्रम सकेर खानासाना खाएर पनि अब लागेको घरतिर। यहाँ चाहिँ मिस्टर छन्त्याल पनि हुनुहुन्छ। अघि चाहिँ म एक्लै आएको थिएँ, अहिले चाहिँ हामी दुईजना जाँदैछौँ घरतिर। अनि आज चाहिँ यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कति नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला साथीहरू। अनि साथ सपोर्ट गर्नुहोला हामीलाई पनि भन्दै आजलाई यति नै। आजको मौसम चाहिँ एकदमै शीतल गरिरहेछ, चिसो हावा चलिरहेछ, मजाले हावा चलिरहेछ। यहाँतिर चाहिँ यस्तो छ है साथीहरू। ल आजलाई चाहिँ यति नै, हामी फेरि अर्को भिडियोमा भेटौँला। बाई।